के अरे नि अलि गएछ बिचरा। एक्लै।
समीरको यो।
भयो बाबु भयो।
तपाईँ समेत सम्हाल आफूलाई, सानो मन नगर।
भयो बाबु भयो। भयो अब भेट भयो, एकदम खुसी भयो भयो। भयो बाबु।
नरो कि समीर, समीर प्लिज नरो, सम्हाल क्या आफूलाई, सम्हाल त माथि आँसु झर्नु, सम्हाल नरो के नरो के, भेटिहाल्यो त नि, भेट्यो खुसी हुनुपर्छ, नरो प्लिज।
हेलो, गुड मर्निङ। हामी चाहिँ लमजुङको यहाँदेखि अझै हामी जाँदैछौँ बेसी सहर छोडेर सिउरुङ भन्ने ठाउँ। र हाम्रो साथीहरू चाहिँ यहाँ तल खोलाबाट आउँदैछ। यहाँ पारीको दृश्य तपाईँहरूमा आज देखाउँदैछु। यति राम्रो ठाउँ छ, हेर्नुहोस्। यो माथिको डाँडा कटेर जानुपर्ने, त्यहाँ घाम निस्किँदै गरेको देख्नुभयो होला। र हामी चाहिँ सनम र समीरको आफ्नै जन्मघर आज जाँदैछौँ र त्यहाँ धेरैजना आफन्तहरू पनि आउनु भएको छ। उहाँहरू सबैले भेटघाट गराउनेछौँ। आज शनिबार भएको कारणले गर्दाखेरि वडा कार्यालयको कामहरू आज गर्न सकिन्न होला, भोलि हामी गर्छौँ। र यो गाडी हुनुहुन्छ र जसले चाहिँ समीर र सनमले अङ्कल भनेर बोलाउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नै भेना पर्नु हुँदो रहेछ, होइन त? र हाम्रो सनम र समीरको कासे दिदी, उहाँ चाहिँ काशी दिदी है। र हामी चाहिँ यहाँनिर पर्खिरहेका छौँ। यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट कहाँ आइपुग्यौँ भने मर्स्याङदी गाउँपालिका पर्दो रहेछ यो चाहिँ। र यहाँ तलको बगिरहेको नदी देखिराख्नु भएको छ, यो चाहिँ मर्स्याङदी नदी हो है भन्न चाहन्छु म। मर्स्याङदी नदी देख्नुभयो होला, यहाँनिर सललल बगिरहेको छ। यो चाहिँ मर्स्याङदी नदी हो। र हामी चाहिँ यहाँ उहाँहरूले लाँदै हुनुहुन्छ हामीलाई। र यहाँनिर यो ठाउँमा चाहिँ आउँदाखेरि के फिल भयो भने अलिकति यहाँ परतिरको डाँडा छ, त्यहाँदेखि यो माथिको डाँडा देखिराख्नु भएको छ, यहाँदेखि माथि ठ्याक्कै हिमाल मात्रै देखिन्छ। अब त्यहाँदेखि पनि म तपाईँहरूमा त्यहाँको दृश्य देखाउँछु। अघि मैले यो पारी देखिराख्नु भएको छ, यो पारीबाट देखिएको बाटो आउँदैछ। त्यो बाटोबाट हामीले हेर्दाखेरि चाहिँ पुरै हिमाल देखिएका थियौँ। यहाँ अटो आइरहेको देख्नुभयो होला, गाडीहरू आउँदैछ। त्यहाँबाट चाहिँ माथि यता माथि पुरा हिमाल देखिएको थियो, एकदम मजा आएको थियो। त्यहाँ मैले यो क्यामेरा झिक्न पाइनँ किनभने गाडी प्याक एन्ड प्याक छ नि त। अनि यहाँनिर चाहिँ अब यो गाडीमा चाहिँ पछाडि पनि मान्छे अगाडि पनि मान्छे। अनि किन चाहिँ यहाँ पर्खेको भन्नुहुन्छ भने नि एउटा ठुलो समस्या छ क्या, मान्छे यहाँ पछाडि बस्नुपर्ने बाध्यता, गाडी नपाउने। अनि यहाँ पछाडि मान्छे बस्यो भने पुलिसले समाइहाल्छ, फाइन तिराइहाल्छ होइन। अनि ऊ यहाँदेखि हामी पर्खिँदै आएको, यहाँदेखि माथि चेकिङ छैन अरे, अनि यहाँ पछाडि बसेर जाने। हामी पनि स्मार्ट दिमाग लाउँछौँ नि त। र हामी चाहिँ यहाँ जाँदैछौँ। ए हामी आउने बाटो, बस कस्तो मजाले कुदिरहेछ। हामी यस्तो ठाउँमा आइपुग्यौँ कि यस्तो ठाउँमा हेर्नुहोस् है, यो परको हेर्नुहोस् त हिमाल, यी नजिकै देखिन्छ हिमाल। यी हेर्नुहोस् ल, हेर्नुहोस् पारी हिमाल कस्तो बबाल देखिएको। यहीँ तलतिर पुग्नुपर्ने हामी चाहिँ। वा यी हिमाल यी नजिकै, आमामामा कस्तो बबाल देखिएको। र अहिले चाहिँ हामी यहाँनिर गाडी यहाँ राख्ने, त्यसपछि यो सिउरुङ भन्ने गाउँ रहेछ। अनि सिउरुङ भन्ने गाउँमा आइपुग्न आँटेको छौँ। समीर सनम र समीर सनमको काशी दिदी पनि हुनुहुन्छ, अरू समीरको चाहिँ कान्छी मम्मी पनि हुनुहुन्छ। अब कान्छी होस् या जेठी एउटै हुनुहुन्छ होइन, आमा नै हो। अनि हामी यहाँदेखि अलिकति तलतिर पुग्न आँटेको छौँ। समीर र सनमको चाहिँ जन्मस्थान गाउँ सायद यो कुन कुन होला नि यो हिमाल। कस्तो राम्रो, कस्तो राम्रो है, आमामामामा कस्तो राम्रो रेन्ज थियो क्या। आमामामा पुग्न लाग्यौँ। यहाँनिर बाटो भुल्यौँ। काशी यहाँ हुनुहुन्छ। ल कसरी जाने होला त हौ, बिस्तारै जाउँ है, बिस्तारै जाउँ। आहा अरे ल ल ल,
सोनाम झोला अट्क्यो।
झोला अड्क्यो एकछिन।
झोला अड्क्यो है। आम्मामामामा, लो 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 ल, अब काशी पो कसरी जान्छ नि यहाँबाट?
पक्कै पनि तिनजुरे अनलाइन टिभीका लड्नुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ।
म हाम फाल्छु।
ल यो काशीलाई चाहिँ, काशीलाई समाउ है, काशीलाई समाउ।
र यहाँनिर सनम समीरको जन्म कर्म दिने
काशीलाई समाउ,
आफूले खुट्टा कामिराख्यो।
झरिसक्नु भएको छ।
काशीलाई समाउ, काशीलाई समाउ, काशीलाई समाउ। ओ ल, thank you समिर भाइ।
काशी समीरको दिदी काशी
ल यो ठाउँ त
खेमराज देवान पनि झर्नुभयो, लड्नुहुन्छ भन्ने म आशा गर्छु।
आमामा आमै लड्नु भन्छ भने आशा गर्छु।
ल अब हेर्नुहोस् त हाम्रो टिम, हेर्नुहोस् त कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ, कति राम्रो, कति राम्रो, कस्तो वर्णन गर्छ यो ठाउँको, हेर्नुहोस् त
हेट आमामा कस्तो राम्रो ठाउँमा आइपुग्यो हो। हेट हिमालय हिमाल, wow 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 wow. Samir भाइ कस्तो राम्रो गाउँ तपाईँको, समिर भाइको गाउँ कस्तो राम्रो।
वर्णन गर्छ यो ठाउँको। हिमाल टल्किरहेको छ,
ओहो यार, यहाँनिर चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यौँ कि हामीले कल्पना पनि गरेको थिएनौँ कि आहा कति मजा, कति मजा।
टल्किरहेको छ यो ठाउँ, यो पहाड।
हामी जाँदैछौँ है, जाँदैछौँ, पुग्दैछौँ, तपाईँहरूमा जस्ताको त्यस्तै राख्दैछौँ है। यहाँ हेर्नुहोस्, यो हिमालय हिमालको फेदमा बसेका सनम र समिर बिचरा कहाँ जन्मेको कहाँ हुर्किए, भाग्यको खेल कर्मको खेल यस्तै त होला नि होइन। यहाँनिर हेर्नुहोस्,
तपाईँ र म गाना गाउँदा एउटा जिन्दगीमा मेल खाने गाना, उकाली ओह्राली गर्दै,
सनम र उकाली ओह्राली गर्दै
आँखाभरि रहर भर्दै, स्वर के भएको छ
गर्दै परदेशबाट फर्किआए,
फर्की आए नयाँ नयाँ
सपना ल्याए। ओहो ल तासी धेले है हजुर,
सपना।
के भन्छ तासी धेले भन्छ होइन कि कसो भन्नु? काशी कसो भन्छ?
हजुर खै तामाङ भाषामा के हो भन्छ अरे?
फ्यापुला फ्यापुला फ्यापुला।
ए फ्यापुला
फ्याफुला फ्याफुला बुवा, फ्याफुला फ्याफुला।
फ्यापुला फ्यापुला बुवा, हामी हजुरहरूको गाउँमा आइपुग्यौँ।
नमस्ते र फ्याफुल्ला भन्छ नि है।
ल
ल ल तपाईँहरूको गाउँ, तपाईँहरूको ठाउँ आइपुग्यौँ है।
हजुर हजुर, ल ल।
तपाईँहरू त ठ्याक्कै हिमाल झल ल झल्किने ठाउँमा बस्नु हुँदो रहेछ।
बस्नु हुँदो रहेछ हिमाल झलल टल्किने ठाउँमा बाघेमानी। ल आमामामा समीरको गाउँमा यहाँनिर आइपुग्दैछौँ। ल को को यहाँनिर भेट हुने भयो नि। अब हिजो निकै रुवाबासी हुँदै थियो भिडियो कलमा, यहाँनिर आउँदैछौँ है, आउँदैछौँ। ल तासी धेले भन्छ कि कसो भन्छ? नमस्ते तासी धेले। नमस्ते हजुर, नमस्ते। हामी कहाँनिर पुग्नुपर्ने होला नि?
यो समयको पो म त पछाडि पो हेरिरहेको त फेरि।
ए हजुर,
ल ल ल।
उहाँ चाहिँ को पर्नुभयो? ए हो र, काशीको बुवा हो। ए साखे, तासी धेले भन्नु पर्यो नि कि कसो भन्नु पर्यो? काशी कसो भन्नु पर्यो? तासी बाबालाई तासी धेले कि कसो?
नमस्ते झोरले होला नि।
ए झोरले हो। ए
मगर भाषा हो, छ्याच्यालो भनेको तामाङ भाषा, ए गुरुङ भाषा।
अँ ए छ्याजालो चाहिँ भन्नु पर्यो नि, शेर्पा भाषामा पो होला तासी धेले त। ए छ्याजालो चाहिँ भन्नु पर्यो, झोरले पनि भन्नु पर्यो होइन? आमामा आउँदैछौँ है, आउँदैछौँ। आमामा ल है, ल ल है, ल
गर्नुहुँदैछ। यहाँ प्रकृतिको बनोट
सक्नुहुन्न रे, मम्मी भन्दैछ बोक्नु बोक्नु न काशीलाई।
एकदमै रमाइलो छ, राम्रो छ। यहाँ अलिकति
विक्रम लिम्बू लड्छ भन्ने आशा गर्दछु।
लड्ने भन्ने आशा गर्नु होला। प्रत्यक्ष
प्रत्यक्ष न सर्तक्ष झर्ने त्यहाँ।
यहाँनिर लड्यो भने खुसी हुन्छ होला। आमा तपाईँको हात ल्याउनुहोस् यहाँनिर एउटा उता
लो अब हेरौँ है, ऊ साङ्गुमा साङ्गुमा ला गाह्रो छ हो, गाह्रो छ समीर र सनमको घर पुग्नलाई। अब त्यहाँ पछाडि नानी बोक्नेहरू पनि छन्।
उता आउनु त, एउटा हात यता दिनु, उता हात यता दिनु मलाई।
ल है ल लो ल ल ल ल ल ल
अलिक गडा
खोइ यहाँ बोक्छु म, यहाँ बोक्छु, होइन लड्दिनँ, यहाँ यता
अहिले लडाउनु उता ब्याग दिनु, यता ब्याग
ल हो ल बोकौँ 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 बोकौँ
सक्दैन त नि।
ल हो
यहाँ आमालाई म बोक्छु, किन
लडाउनु सक्नुहुन्छ कि?
लो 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 लो
सक्दैन? यहाँ चढ्नु न, यहाँ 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 सक्नुहुन्न तपाईँ यहाँ होइन, खुट्टा छोडिदिनु यहाँ हात चाहिँ यता अँगालो मार्नु न, अँगालो मार्नु, अँगालोमा
एकछिन है, एकछिन। अँगालो मार्नु अनि स्वाट्टै तान्नु।
लो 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 झऱ्यो झऱ्यो झऱ्यो।
ल यहाँ यहाँ यहाँ
ला
यो खुट्टा तपाईँको के हुँदैन। यहाँ समात्नु न मलाई, मलाई समात्नु न, मलाई समात्नु हो फेरि
ला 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 कहाँ छिरायो खुट्टा फेरि?
ए
ला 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 हो ला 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 समात्नु है, दह्रो समाउनु है।
लु समात्नु, समात्नु न, समात्नु। खुट्टा झार्नु भयो, खुट्टा झार्नु,
ल ल ला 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 ल झऱ्यो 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 हो। ल अब हुन्छ, समाउनु समाउनु।
समाउनु मलाई।
ल हुन्छ, लु भयो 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 भयो।
खै यहीँ तलसम्म झार्छु म। यत्तेरिका अब गाह्रो छ त बाटो, के गर्नु त अनि, यस्तै छ।
ल अब उता उता अब माथि माथि अब माथि माथि जाऊ, माथि माथि जाऊ है, माथि जाऊ है। अब त्यहाँ
अब बहिनीले त बोक्नु पर्दैन होला कि बोक्नुपर्छ?
आमामा ए झर्नु भयो झर्नु भयो।
काशी त बानी छ तर नानी लड्छ है।
ला काशीलाई काशीलाई समाउ, ऊ नानी पनि छ, समाउ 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 समाउ।
काशीलाई समात्छु म। काशी खोइ समात्नु, लड्नुहुन्छ त्यो नानीसँग लड्यो भने त खत्तम हुन्छ त।
ल ल ल ल ल ल ल ल खतम हुन्छ त हो।
हो
अब ऊ भाइको बिहान झोला कति धेरै छ त्यो। ला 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 वाइ वाइ वाइ
ए अघि भनेको नि मैले
खुट्टा कामेको क्या मेरो निम्तिमा
त्यो ऊ त्यो झोला समाइदेऊ, झोला समाइदेऊ,
सुत्ने सामानहरू छ
अर्को अर्को नि समाइदेऊ
सक्नुहुन्छ। ल यहाँ एकदमै गाह्रो भयो
भाइ। ला सक्दैन होला भाइले। ए आमामा यार कडा यार।
भाइ। भाइ त पानी
ल जाऊ बल्ल बल्ल यार, हेट हेट हामी बल्ल बल्ल निस्क्यौँ है।
हुन्छ, धन्यवाद। आमालाई बोक्दाखेरि thank you भन्नुभयो, धन्यवाद दिनुभयो, म धेरै खुसी भएँ, धेरै खुसी भएँ।
हामी यहाँनिर चाहिँ हो हेरौँ त बाटो त यस्तो छ अनि के गर्नु।
यो
ल हामी चाहिँ यो चाहिँ सनम र समीरको चाहिँ आफ्नै ठुलो बुवा, सनम र समीरको कुन बुवा पर्नुभयो तपाईँ?
ठुलो भयो।
कुन भाइ?
म हुन त अब म भयो भने जेठो नि हो, मैला भन्छु।
हजुर ए माइला। ऊ सनम र समीरको बुवा चाहिँ कुन भाइ?
साकै म
होइन सनम र समीरको बुवा चाहिँ
कान्छा भाइ, सबसे कान्छा।
तपाईँको आफ्नै एउटै बुढीको?
आफ्नो एउटै भुँडीको एउटै आमा हो।
अनुहार त कस्तो यहाँ है कान्छा, यहाँ आऊ त, यहाँ आऊ न, यहाँ सनम सनम यहाँ आऊ त यार।
ए हेर त अनुहार नै के कान्छ नि।
खै यहाँ ठुलो बुवासँग बसौँ बसौँ एकछिन उभिदिनु त हजुर। हेरौँ न यो अनुहार कस्तो मिलेको क्या, हेरौँ न। आमा ओठ एउटै, नाक एउटै, आँखा एउटै।
खै ठुलो दाइ खै आइ
हे भगवान्, अनुहार त काचा कुचुक नि हौ।
दर्शक बहिनी
ठिकै छ।
हेट नमस्ते हजुर, नमस्ते
नमस्कार, नमस्कार।
बाबु नमस्कार।
हजुर।
सेवारो सेवारो।
यहाँ त उयो पो भन्छ छ्याजालो कि झोरले कसो पो भन्नु पर्यो
देख्दा देख्दा आँखाले नै देख्न पायो बाबु।
हजुर?
ल यहाँनिर तपाईँको त
स्यावा नमस्ते भन्दा के भन्छ अनि तपाईँहरूको भाषामा?
भाइको एउटै
एउटै बुढीको है।
हो एउटै आमा नि।
आमा, एउटै आमा, यो सकै भाइ
नमस्ते गर्यो?
अँ
ए नमस्ते गर्नु,
भाइको छोरा।
भाइको छोरा।
मनले देखिरहेको थियो, आँखाले देख्न पायो, राम्रो भयो, एकदम खुसी लाग्यो।
खुसी लाग्यो तपाईँलाई है?
धेरै धेरै धन्यवाद। उहाँ आमा भगवान् नै भेट्नुभयो।
ओ
राजदशा 14 वर्षसम्म वनवास भएको कहानी आज नै भयो।
हो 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 हो।
भिडियो हेर्नुभयो कि भएन बुवा?
हजुर भेट्नु त हेरेको छु, कहिले
भिडियो हेर्नुभयो?
अहिले एकदमै खुसी हुनुहुन्छ है?
कहिले सुन्छु। खुसी त एकदम मनले देखिरहेको थियो।
कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म 224 सालको
ए 24 साले भनेपछि त भर्खरकै हो नि हौ।
24 सालको भने कति वर्ष?
भनेपछि 60 59 जति पुग्यो।
हुन्छ अँ त्यस्तै हो, पुग्नुभयो होला।
59 वर्ष। यहाँनिर हेर्नुहोस्, यो तपाईँको कुन हिमाल हो यो ठ्याक्कै?
यो हिमाल के भन्छ अरे?
कुन हिमाल हो? गणेश र मनास्लु। ओ मनास्लु
यो हिमालको नाम गणेश र मनास।
कस्तो राम्रो देखेको क्या, हेरौँ न।
यो हेर्नुहोस्, तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ यस्तो हिमालको छेउमा फेदीमा बसेर यस्तो चिसो चाहिँ
हिमालको छेउमा
हावा।
मौसम होइन, चिसो हावापानीमा बस्नु पाउनुभयो।
बुवा, यो माथि जङ्गलमा उतै बाघहरू पाउँछ पाउँदैन?
हजुर
उयो यो जङ्गलमा बाघहरू पाउँछ?
बाघहरू, बाघ त हुन्छ नि।
बाघहरू हुन्छ है?
बाघ, भालु, दुम्सी, मृग, कालिज, पिउरा।
तपाईँहरूको अनुहार त मिल्दै मिल्दै, तपाईँ चाहिँ को पर्नुभयो?
साकै मेरो छोरा
ए त्यही त, उयो समीरसँग त काचा कुचुक मिलेको क्या अनुहार क्या, कान्छो छ क्या समीर। ए सनम सनम।
हात्ती त्यस्तै हो,
ए ला ए उहाँ चाहिँ ए ठुलो
ठुलो छोरी।
पानी ल्याऊ, मलाई पानी ल्याऊ, पानी ल्याऊ।
छोरी।
ल दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु यहाँनिर हाम्रो टिम सम्पूर्ण चाहिँ समीर र सोनमको चाहिँ घरमा
ल सनम र समीरको चाहिँ गाउँ त यस्तो पो रहेछ त हौ। अब अझै घर चाहिँ ऊ तल रहेछ, उहाँ तल अझै छ घर।
रमाइलो भइरहेछ। अति नै चाहिँ रमणीय ठाउँमा चाहिँ बसोबास गर्नु हुँदो रहेछ। यो हेर्नुहोस्, एउटा हिमालको फेदीमा बस्नु पाउनु भनेको कति भाग्यमानी, कति भाग्यमानी।
कस्तो बबाल यार।
मनास्लु एन्ड गणेश हिमाल स्वागत हुँदैछ।
हजुरलाई
ल ल, हस्, मेरो लागि होला होइन।
धन्यवाद।
हस्, धन्यवाद छ हजुरलाई।
यहाँ हामीलाई स्वागत गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके, हुन्छ हुन्छ, यताबाट सुरु गरिदिनु होला।
होइन, म यो लाउँदिनँ, यो चाहिँ ल म लाउँदिनँ, उहाँले लाउनुहुन्छ।
ए हो, ल, हस् हस्।
खुसीले हामी त खुसीले यस्तो खुसी भइरहेछौँ कि
ए हस्, उहाँ चाहिँ सनम र समीरको चाहिँ ठुलो मम्मी,
काशीको मम्मी।
काशीको मम्मी है।
ए काशीको मम्मी, काशीको मम्मी, काशीको मम्मी उहाँ हो।
हजुर हजुर हजुर,
ए ल काशीको मम्मी।
काशीको मम्मी उहाँ हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
दर्शकबिन,
हस् हस्, धन्यवाद।
हाम्रो चाहिँ पहिला भिडियो पहिला फोन गरेर चाहिँ रुनुहुने दिदी, काशीको दिदी, ए काशीको मम्मी हुनुहुन्छ।
हुन्छ हुन्छ, मम्मी हो, काशीको मम्मी।
उहाँले चाहिँ सम्पूर्णलाई चाहिँ
हामीलाई स्वागत गरेर धेरैभन्दा धेरै धन्यवाद।
स्वागत गरिराख्नु भएको तपाईँलाई देखाइरहेका छौँ।
यता पनि बिचरा हाम्रो सनम र समीरको ठुलो बुवा चाहिँ एकदमै भावुक पनि हुनुहुन्छ है। हजुरको यो खुसीको आँसु हो होइन?
एकदम मैले भन्दैछु, मनले देखिरहेको थियो, आँखाले देख्न पायो, धेरै धेरै भगवान् भेट्नु भएछ, राम्रो छ।
हजुर हजुर
अब फेरि अरू जिन्दगी यसै भेट हुनु पाओस्।
हजुर। सनम र समीर पनि यहाँ आएको थियो नि सानोमा,
मैले नि बोकेर हिँडेको हो, अहिले बोकेर हिँडेको।
बोकेर हिँडेको?
ठुलो मम्मी बाख्रा भैँसी चराउँदा यो दारुका खाले होइन, ठुलो मम्मी यो गाडी किन हिँडेन भन्ने मान्छे उहाँ नै हो।
हजुर।
यो
ए हो र?
बस्यो नि यहाँ, झारा सारा नै गएको हो आमा।
हुन त तपाईँको छोरा नै हो उनीहरू होइन?
उहाँ साकै भाइ साकै छोरै पऱ्यो नि, एउटै भुँडीको एउटै आमा एउटै दुध।
हजुर हजुर, एउटै आमा। यिनीहरू कहाँ हरायो होला जस्तो त लाग्दैन थियो बुवा तपाईँलाई?
अब हराउने त यसो भयो सर, अब यहाँ आयो मलेसिया जान्छ भनेर उहाँ बहिनी आउँदैछ अहिले, 20-30 हजार पैसा नै पठाएँ।
हजुर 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 हजुर।
उहाँ सानो चाहिँ उसले बगायो, ठुलो चाहिँ यो चाहिँ मैले बगाएर काठमाडौँ गङ्गापुर कहाँसम्म मैले पुऱ्याएको हो।
तपाईँले पुऱ्याउनु भएको?
मैले पुऱ्याएको भने 2-3 चोटि पुर्क्यो, त्यहाँ पुग्यो।
ए हजुर
त्यहाँदेखि भाइ नै मलेसिया जानुभयो।
हजुर हजुर।
मलेसिया गएर नै 2-4 महिना पछाडि उसको आमाले चाहिँ फोन गर्नुभयो, ल दाइ म त अब उहाँबाट पैसा नै पठाएन, तेरो बच्चाहरू लिन आउने हो के गर्ने हो भनेर भन्यो।
अँ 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 हजुर
विदेशको मामला यसै हुन्छ, कहिले हुन्छ कहिले हुँदैन, सबले कमाउने हुन्छ, कहिले आफू नै भोकै हुन्छ।
हजुर
2-4 महिना त 1-2 दिन त बसिहाल्न नानी बुहारी भनेर भन्दाखेरि त्यहाँदेखि रिजर्भ नै पाएको थिएन उतिखेर, यहाँ त्यस्तो त्यस्तो पसल नै थिएन।
हजुर हजुर।
न टाढा गएर 2-3 दिन बादमा म फोन गरेको, फोन कलै भएन। त्यहाँ त हाराको कता गयो कता गयो, न भाइहरूको कन्ट्याक्ट न बुहारीको कन्ट्याक्ट।
ओहो
त्यहाँदेखि बित्तिक बेचिँदै भयो। त्यहाँदेखि त मैले सोच्यो भाइ नै आयो यसो उसो त्यो दुईवटा छोरा कहाँ होला भन्ने सोचिरहेको थियो।
हजुर।
अलि मैले सोच्यो त आँखाले देख्न पायो क्या।
पछि विदेशबाट आएर तपाईँ पनि जानुभएको थियो खोज्न?
म त खोज्न त गएन बाबु, मलाई सिधै भन्नु खोज्न नै गएन।
ए
उदय साह्रै लेख पढाइ नै छैन, हिँड्नु नै जाँदैन, त्यो बाटोमा बोर्ड हिँड्छ, बोर्ड अब दिनु चाहिँ गएको हो।
ओ ओ तपाईँको भाइ बिनु चाहिँ गयो? उहाँ चाहिँ जानुभएको थियो खोज्नु छोराहरूलाई?
ऊ त खोज्यो भनेको थियो, के अरे खोज्यो भनेको थियो, त्यो उदय साह्रै याद भएन, धेरै खोज्नु भयो अरे भनेको थियो, उदय साह्रै थाहा छैन।
ए हजुर, धेरै खोज्नु भयो अरे उहाँले।
मैले पनि ऊ विदेश बित्यो बल्ल 7-8 वर्षमा पो घर आइपुग्यो हो ऊ पनि, उहाँ बुहारी नै कहाँ कहाँ भेटेपछि अब त्यसैमा त्यो उदय साह्रै याद छैन।
हजुर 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 हजुर।
बच्चाहरूको चाहिँ पुरै याद छ है, बुढी हराएको थाहा छैन, बुढा हराएको नै थाहा छैन, पछि पछि बल्ल कन्ट्याक्ट भएको हो,
अँ याद छ है। ए अनि उता बितेर गएको पनि थाहा छैन?
थाहा छैन नि, बल्ल यहाँ आएदेखि पो थाहा भएको हो।
अह
त्यसो भयो,
तपाईँहरूको त कस्तो है, यो सुन्दैमा एकदमै मन छुने के। तपाईँ त्यो बच्चाहरू, सानो सानो बच्चाहरू तपाईँहरूको आफ्नै खुन हो होइन?
ठिकै, त्यही त
कहाँ कुन दुनियाँमा यत्रो सन्तान हुँदा हुँदै पनि उनीहरू चाहिँ एकदम त्यो टुहुरा टाइपले हिँडेको होइन, कोही नभएको जस्तो यत्रो जिन्दगी बितायो नानीहरूले।
त्यही त नि, त्यही त नि, त्यही सम्झेर मैले भन्दैछु नि, मैले सम्झिरहेको झन् आँखाले देख्न पाएँ, धेरै नै खुसी भयो। त्यो एउटा कुरो
जस यिनीहरू कहाँ गयो होला जस्तो लाग्थ्यो है तपाईँहरूलाई?
आमै यो संसारै छ कि छैन जस्तै लागिरहेको मैले गर्दाखेरि यही कान्छी छोरीले चाहिँ रातको 10 बजीतिर फोन आयो है।
आमा हजुर हजुर।
फोन आउँदाखेरि ए यस्तो पो रहेछ बिनु गुरुङ के अरे सिर्जना राई यसो भन्ने छ बा भनेर भने, ओहो कहाँ हो भन्यो, सेम ऊ चाहिँ सोनम चाहिँ अर्को यही महिना लालेको जस्तो छ, भाइ चाहिँ उसको बाउ अनुहार छ भनेर भने, त्यसो भने त्यही नै हो, ल त्यो कल छ नम्बर छ भनेर छ भनेर त्यसो बिनुले फोन गर, उहाँले नै कन्ट्याक्ट गर भनेर हामी बाउ छोरी मिलेको हो।
अँ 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 ए
त्यो नभए त ज्यासै हुन्थ्यो भने त कहाँ भेट्ने भेट्ने थिएन नि कुरा। त्यहाँदेखि छलफल भएको बाउ छोरी भएर नि।
अनि त्यसपछि बल्ल अनि भेट्नुभयो है।
हजुर हजुर,
सनम र समीर भाइ कहाँ हुनुहुन्छ? सनम र समीर भाइ कहाँ हुनुहुन्छ? यहाँ आउनु, ठुलो बुवा भएको ठाउँमा।
बिचरा उहाँ कति रोइरहनु भएको छ यार। खै समिर भाइ आउनु।
धेरै धेरै धन्यवाद।
हुन्छ एकै
कार्यक्रम गरौँ क्या।
ए आउनु
हुन्छ हुन्छ, उठ्नुहोस् त बुवा हजुर। ओके, कमसेकम हक त गर्नु ठुलो बुवालाई।
आउनु आउनु। खोइ खोइ दाइ खोइ दाइ खोइ दाइ खोइ दाइ खोइ दाइ खोइ दाइ खोइ।
अनि बिचरा कति रुनु, दाइलाई खोजिराख्नु भएको छ। समिर भाइ आफ्नै बुवा हो, यदि बुवा मरेर गएको भए तपाईँहरूको सबै नागरिकता बनाइदिनेदेखि लिएर सबै उहाँले गरौँ, बाध्यता पर्थ्यो, उहाँ हो।
बाध्यता पर्ने थियो, बाध्यता हो, बाध्यता हो। अझै कुरो नि यही भयो, बिनु भाइले नगरे पनि बाध्यता म हुने त को छ र?
हजुर हो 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 हजुर हजुर।
राम भन्ने छ, दाम भन्ने छैन, नभने आँटो खै खै अब
सक्नुहुन्छ तपाईँले।
अहिले त
अब बाउ छ नि त। खै समिर भाइ कहाँ गयो?
बाउ छैन, बाउ छ, आमा छ, आमा ठाउँमा
बाउ छ, आमा छ, आमा
समिर कहाँ गयो? समिर,
आमा छ। कहाँ गयो त्यो सानो भाइ?
समिर कहाँ गयो? समिर,
बाबु तिमी पनि खाटा लगा।
समिर भाइ
होइन, कार्यक्रम गरौँ न ल।
ल।